ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। ब्रेकमा जानु अघि हामी सबैले सुन्न चाहेको विषयवस्तु र अतिथि लिएर आउँछु हामीले भनेका थियौँ। हामीसँग अतिथि आइसक्नु भएको छ। आज हामी अर्थको कुरा गर्छौँ, पैसाको कुरा गर्छौँ, त्यसमा पनि रेमिट्यान्सको अलि बढी कुरा गर्छौँ। आज हामीसँग इसेवा मनी ट्रान्सफरका CEO Ajesh Koirala हुनुहुन्छ। उहाँसँग रेमिट्यान्स सेक्टरमा काम गरेको 20 वर्षभन्दा बढीको अनुभव छ। सँगसँगै उहाँले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अवार्डहरू पनि प्राप्त गर्नुभएको छ। उहाँले रेमिट्यान्स क्षेत्रमा देशभित्र मात्रै होइन, देश बाहिर पनि थुप्रै जिम्मेवारपूर्ण भूमिकामा रहेर काम गरिसक्नु भएको छ र अहिले चाहिँ इसेवा मनी ट्रान्सफरका CEO हुनुहुन्छ। आज हामी उहाँसँग इसेवा मनी ट्रान्सफर को उदय, स्थापना, यसले तय गरेको यो 5-6 वर्षको सफल यात्रा, यस पछाडिका राज, सँगसँगै रेमिट्यान्स र मनी ट्रान्सफरका विभिन्न आयामहरूमा रहेर कुराकानी गर्ने कोसिस गर्छौँ। स्वागत छ सर कार्यक्रममा। Good morning.
Good morning.
आराम हुनुहुन्छ?
आरामै छ।
सुरुमा चाहिँ अब नेपालको पहिलो डिजिटल मनी ट्रान्सफर होइन, डिजिटल रेमिट्यान्स पनि भनिन्छ, इसेवा मनी ट्रान्सफरको CEO हुनुहुन्छ।
हजुर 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 हजुर।
यो इसेवा मनी ट्रान्सफर को उदय, स्थापना कसरी भयो, त्यो पृष्ठभूमि अलिकति सुनाइदिनुहोस् न।
ओके, अब यसको लागि चाहिँ अलिकति मेरो ब्याकग्राउन्डमै जाउँ। म 2002मा जब बाहिर काम गर्न थालेँ, स्पेसली रेमिटेन्स फिल्डमा,
हजुर।
हजुर।
पहिला हस्पिटल इन्डस्ट्री, म होटलमा थिएँ बाहिर सिङ्गापुरमा रिच कार्ल्टनमा काम गरेँ। त्यसपछि म दुबई गएँ। त्यहाँ चाहिँ Al Ansari financial service, one of the middle इस्टको सबैभन्दा ठुलो फाइनेन्सियल सर्भिसमा as a counter staff join गरेर त्यसपछि प्रोजेक्ट म्यानेजर, प्रोजेक्ट हेड भएर कर्पोरेट, बेसिकली कर्पोरेट डिलहरू गर्थेँ म।
हो।
हजुर।
अनि त्यसपछि after 10 years I came back to Nepal होइन।
ए,
10 वर्षपछि फर्केँ, 2012मा फर्केर अनि पछि फेरि ग्लोबल आइएम ब्याङ्कमा काम गरेँ as a chief remittance, chief remittance भएर काम गरेँ।
त्यहाँ पनि रेमिटमै काम गर्नुभयो? ए, ओके।
सो त्यसपछि अनि आफ्टर 4 इयर्स मैले चाहिँ फेरि सिटी एक्सप्रेस मनी ट्रान्सफरमा GM भएर पनि काम गरेँ 2.5 वर्ष जति। अनि त्यसपछि हामीले जुन यो पेन्डेमिक सुरु भयो, त्यो way of doing the remittance अलिक फरक भयो होइन। अनि अर्को चाहिँ के छ भने यो ट्रेडिसनल रेमिटेन्स भन्छ, यो ब्रिक्स एन्ड मोटार भन्छ क्या बाहिरतिर, त्यो वर्ड भनेको फिजिकल्ली जाने, पेमेन्ट गर्ने त्यो
हजुर। हजुर।
हो हो।
हजुर।
हुन्थ्यो। त्योभन्दा अलिक पृथक कसरी गर्ने भन्ने सोचमा थियो। अनि त्यही हिसाबले म जुन संस्थामा आबद्ध छु, त्यसका संस्था मैले संस्थामा जुन F1 soft digital मतलब फाइनेन्सियल सर्भिस दिँदाखेरि दिने संस्थामा आबद्ध हुँदाखेरि चाहिँ अनि उहाँहरूले पनि एउटा रेमिटेन्स कम्पनी गर्ने जस्तो कुरा गर्नुभयो। अनि म पनि आबद्ध भएँ। त्यसपछि हाम्रो पेन्डेमिक सुरु हुनेपछि हामीले चाहिँ भइरहेको रेमिटेन्सभन्दा कसरी पृथक गर्नु सकिन्छ,
2019को कुरा थियो।
हजुर।
19को कुरा थियो, it was like end of the year जस्तो थियो होइन, एकदम थियो,
कोभिडको एकदम पिक
कोभिडको पिक
एकदम एकदम पिक
थियो त्यतिखेर।
पिक पिक
हो
थियो, एकदमै गाह्रो पनि थियो।
थियो।
हो।
किनभने रेमिटेन्स भनेको तपाईँको सिधै गएर मैले रेजिस्ट्रेसन गरेर म भोलिदेखि सुरु गर्न सक्दिनँ, किनभने you have to take the approval from central bank होइन।
हजुर। हजुर।
त्यो प्रोसेस पनि फेरि लेन्दी छ होइन, they come for the inspection.
हजुर।
नेपालको प्रोसेस।
Yes, process.
नेपालको प्रोसेस फेरि कस्तो भने यो फाइनेन्सियल ऊ भएको संस्था भएको हिसाबले राष्ट्र ब्याङ्कले इन्सपेक्सन गरेर लाइसेन्स दिइन, उसको क्रेडिट हिस्ट्रीहरू हेरेर सबै गर्छ। अनि अर्को चाहिँ च्यालेन्ज के थियो भने अलरेडी नेपालमा 52 53 51 52वटा रेमिटेन्स थियो, हामी 52 लाइसेन्स हो। अनि त्यत्रो रेमिटेन्स कम्पनी छ, ब्याङ्कहरूले पनि रेमिटेन्स गर्छ होइन।
हजुर। हजुर।
हो
त्यो हुँदाखेरि चाहिँ अब किन दिने भन्ने कुरा भयो होइन। अनि त्यसपछि हामीले चाहिँ हामी मेजर चाहिँ हामीसँग भएको जुन एसेटहरू हुन्छ नि ग्रुपमा, अब इसेवा जस्तो एउटा वालेट भएको त्यो हिसाबले चाहिँ हामी गर्ने भन्ने भयौँ।
हो।
उहाँ आउनुभयो अनि त्यसपछि हामीलाई लाइसेन्स दिनुभयो। त्यसपछि फर्मल लाइसेन्स हामी राष्ट्र ब्याङ्कबाट चाहिँ 2020मा पायौँ होइन।
हजुर।
ए
त्यसपछि हामीले सुरु गऱ्यौँ। तर हाम्रो पृथक सोचमा त के थियो भने बोर्डको या हाम्रो पर्सनली एज अ म सिइओ हिसाबले या एमडीको हिसाबले हाम्रो सोच त के थियो भने हामी यसलाई अलिकति पृथक गराउने र हामीसँग भएको F1 सफ्टमा भएको एसेटहरूलाई नै किन यसलाई चाहिँ युटिलाइज गर्ने भन्ने।
हजुर।
मान्छे यसरी भेट्नु सकिँदैन थियो त्यतिखेर।
हो।
हजुर।
अनि हामीले चाहिँ कुरा गर्दाखेरि ल हामीसँग भएको स्ट्रेन्थ भनेको एउटा ब्याङ्क डिपोजिट अनि अर्को वालेट, इसेवाको ठुलो वालेटको
हो
हजुर।
हिसाबले गर्नु, अनि त्यसलाई चाहिँ हामी क्यास इन गरौँ। क्यासलाई चाहिँ किन क्यास फिजिकली मान्छेले पाउँदैन थियो नि त
अहिले त
हो
होइन,
क्यासलेस भइसकेको छ।
हो।
मान्छे गएर क्यास लिने पनि त्यो बाध्य त्यतिखेर थिएन, सहज थिएन।
हजुर।
अनि त्यो दुइटालाई लिएर मौका
त्यो मौका पनि भयो अलिकति होइन?
मौका पनि भयो।
पनि भयो।
हजुर।
अनि फेरि नयाँ चिज पनि भयो नि त।
हो।
हामी नर्मली नेपालमा त्यो ट्रान्सफर त गर्छौँ, इन्टरनेसनलबाटै गर्ने कुरा त अलिक फरक भयो।
त्यति छ। हजुर।
अनि it's big राम्रो नोइज पनि भयो। अनि we did a very hard work. के पेन्डेमिकको टाइममा चाहिँ के भने मान्छे पनि भेट्नु नसक्ने, अनि अप्रुभल लिँदाखेरि यो अलिकति फेरि बाहिरतिर कुरा गर्दा it was very one of the toughest time पनि थियो।
हजुर। हजुर।
तर कहिलेकाहीँ के हुन्छ, गाह्रोमै रमाइलो पनि हुन्छ नि त, होइन?
सही।
हजुर हजुर, त्यसले च्यालेन्जेस र चेन्ज पनि हुन्छ।
हजुर हजुर
डिजिटल स्पेस एउटा हामीले कुरा गर्दा एउटा डिजिटल रेमिटान्सको इस्टाब्लिसमेन्ट नै ई सेवा मनी ट्रान्सफरले एक्चुअली नेपालमा गरे हो, किनकि ब्याङ्कहरूले जसरी इन्स्टिट्युलाइज गरिरहेको थियो त्यसमा रेमिटान्सको गर्ने प्रोसेस र जसरी हजुरहरूले गर्नुभयो त्यसमा एउटा विविध डिफ्रेन्स चाहिँ हामीले देखिसकेका थियो।
हजुर
त्यही भएर पनि छिटै त्यसमा मान्छेले अडप्ट पनि गर्न सक्नुभयो।
हजुर, हो हो,
स्पेसली डिजिटल टाइम अलिकति चेन्ज भइरहेको कन्भर्ट भने नेपालमा भइराख्दाखेरि त्यो टाइम पनि हजुरहरूले भने जस्तै मौका पनि भयो।
ए एक्ज्याक्टली, हामी हो, हामी
सो यो डिजिटल स्पेस बनाउने, डिजिटल रेमिटान्स बनाउने एक्सेप्टेन्समा चाहिँ गभर्मेन्ट कतिसम्म चाहिँ अपडेटेड थियो जस्तो लाग्छ तपाईँहरूलाई सुरुवाती क्रममा चाहिँ?
इन टर्म्स अफ रेमिटेन्समा चाहिँ गभर्मेन्टहरू they were working, किनभने जब पेन्डेमिक सुरु भयो इन्टरनेसनलमै अलिक कस्तो भएको थियो भने एक हिसाबले अब कस्तो भने it was a new thing पनि, तर यो जब सिफ्ट भयो नि फिजिकल गएर जस्तै भनौँ
हजुर,
हो
डिजिटलाइजेसनमा चाहिँ।
त्यसमा चाहिँ सरी खाडी मुलुकतिर गर्दाखेरि के हुन्छ भने नर्मली मान्छे फिजिकल लोकेसनमै गएर दिन्थ्यो होइन,
हजुर,
हो हो।
तर मान्छेहरू भेट्नु पनि पाउँदैन थियो, यो पनि गर्दैन थियो, गर्दाखेरि अलिकति टफ टाइम त थियो। तर उहाँहरूले चाहिँ के भने त्यो एप बेसिसमा सुरु गर्नुभएको थियो कि कतिले चाहिँ आफ्नो कम्पनीको एप बेसिसबाट पनि पैसा पठाउन सकिने भन्ने कुरा भन्नुभएको थियो।
हजुर,
अनि त्यसमा राष्ट्र ब्याङ्कले पनि जुन मलाई लाग्छ नि यो डिजिटल ट्रान्सफर्मेसनमा I would really appreciate हामीले सबै प्राइभेट सेक्टरले कि राष्ट्र ब्याङ्कले जुन यो डिजिटलाइजेसन पिएसपी पिएसओ रेमिटेन्स कम्पनीहरूलाई सहज गरे नि विदिन the pandemic पछिको धेरै मतलब नेपालमा I think south एसियामा वान अफ the होइन नेपालमा चाहिँ that was a key role होइन राष्ट्र ब्याङ्कले, किनभने हामी एक्सेप्टेन्स गर्यो, किनभने हामी प्राइभेट सेक्टरले मात्रै गर्दैन थियो, राष्ट्र
हजुर, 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 एक्सेप्टेन्स गर्यो, एक्सेप्टेन्स थियो। हजुर,
हो
ब्याङ्कले पनि बुझ्नु पर्थ्यो होइन,
हजुर,
हो हो।
उहाँले बुझिदिनु भयो, उहाँले सहज गरिदिनु पऱ्यो। पछि उहाँले चाहिँ के भने नि डिजिटलमा डिजिटल फर्ममा ल्याउनुहोस् भनेर प्रोत्साहन गर्नुभयो। आजको दिन पनि भन्नुहुन्छ तपाईँहरूले क्यासलेस, क्यासभन्दा पनि लेस क्यास भनौँ न, क्यासलेसै भएको सोसाइटी त छैन, लेस क्यासमा चाहिँ प्रिफरेन्स गरेर तपाईँको डिजिटल मोडमा चाहिँ गर्नुहोस् भनेर।
म ठ्याक्कै यहीँ आउन चाहन्थेँ। जस्तो मजाले आफ्नो छोराछोरीले विदेशबाट पठाएको पैसा क्यास मुठो गनेको होइन, त्यो अब हाताहाती पैसाको त्यो बास्नासहित गनेको त्यो बानी परेको नेपाली भनौँ न मानिस नागरिकहरूलाई सिधै डिजिटल्ली पेमेन्ट आउँदाखेरि त्यो पैसा पाए जस्तो महसुस हुँदैन थियो होला नि, त्यो कतिको चुनौती थियो?
हजुर हजुर हजुर, एकदम एकदम राइट कुरा सोध्नुभयो, किनभने सुरुमा जसलाई पनि तपाईँको हामीले त्यो तपाईँले भनेको मैले इभन मेरो मम्मीलाई मेरो आमालाई मैले पैसा पठाएँ भने पनि उहाँलाई चाहिँ मैले भनौँ न 10,000 पठाएँ, उहाँले पठाउँदाखेरि वान्स उहाँले लिनुभयो भने वो क्यास त्यो गन्दाखेरि अर्कै हुन्थ्यो।
हो।
मैले उहाँलाई मतलब 15,000 मैले उहाँको टपअप गरिदिएँ भने उहाँले त्यो खासै गर्नुहुन्न क्या, त्यो टेन्डेन्सी थियो नि त।
हजुर,
हजुर।
अनि त्यो समाजमा हामीले जब यो डिजिटलमा ब्याङ्कमा या वालेटमा पैसा आउँछ भन्दाखेरि सुरुमा एडप्टेसन अलिकति गाह्रो भयो होइन, तर हामीले के भने विविध चिजहरूलाई जस्तै भनौँ न हामीले अभियान पनि सुरु गऱ्यौँ, यसलेबाट के के फाइदाहरू हुन्छ होइन, डिजिटल गर्दा के हुन्छ, एउटा सेभिङ हेबिट बढ्छ, तपाईँको आफ्नो हिस्ट्री हुन्छ,
हजुर,
हो।
भोलिको दिनमा तपाईँको ब्याङ्कले केही सानो सानो लोनहरू दिँदा तपाईँको क्रेडिबिलिटी अनुसारको तपाईँलाई पत्याउँछ या सानो लोन दिनु सकिन्छ भन्ने विविध चिजहरू गऱ्यौँ होइन।
हजुर।
त्यही भएर पनि हामीले भनौँ न अहिले पनि हामी जति प्रमोसनहरू पनि गरिरहेका छौँ त्यो हिसाबले गरेर त्यो एडप्टेसन it takes, तर नेपालको कन्टेक्समा एडप्टेसन चाहिँ चाँडोभन्दा चाँडै भइसक्यो भयो कि।
एक्ज्याक्टली, हामी एडप्ट गर्नलाई नै यति प्रख्यात पनि छौँ र एडप्ट गर्ने कुरा आउँदा डिजिटल टेक्नोलोजी, डिजिटल रिभोल्युसन जुन छ त्यसमा एडप्टेसन नै हो।
हो
र एडप्टेसन कतिसम्म गर्नुपर्छ, यसको फाइदा हामीलाई कसरी हुनुपर्छ भन्ने कुराहरू पनि अझै चर्चा गर्न बाँकी छ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि हामीले कुरा गरिरहेको छौँ, चर्चा गरिरहेको छौँ डिजिटल रेमिटान्स र त्यसको इम्प्याक्ट र इम्पोर्टेन्स र नेपालमा। र यही बारेमा चर्चा गर्नको लागि आज हामीसँग जुड्नु भएको अतिथि हुनुहुन्छ Ajesh Koirala, CEO of eSewa money transfer. Sir, हामीले अघि डिजिटल एडाप्टेसन्सको कुरा गऱ्यौँ जसमा गभर्मेन्ट एकदम पोजिटिभ भयो, त्यस सँगसँगै मान्छेहरू पनि अलिकति डिजिटल ट्रान्जिसन फेजमै भएको भएर पनि यसमा मान्छेहरूले पनि, आम नागरिकले पनि यसको एक्सेप्टेन्स र एडाप्टेसनमा बिस्तारै बिस्तारै यसमा पढ्दै पनि जानुभयो, डिजिटल रेमिटान्सको इम्पोर्टेन्स पनि बुझ्दै जानुभयो।
हजुर करेक्ट, हजुर
सो यसको सर्भिस नै हो, घुमिफिरिकन eSewa money transfer is a service जसले सबैलाई कसरी चाहिँ क्यासलेस कसरी सिकाइन्छ, डिजिटल ट्रान्ज्याक्सन्सहरू कतिसम्म रिलाय गर्ने कुराहरू हुन्छ।
correct correct, हजुर हजुर,
सो यसको सेवाहरूको कुरा गर्दाखेरि, यसको तपाईँको सर्भिसेसको कुरा गर्दाखेरि what kind of सर्भिसेसहरू हजुरले अफर गर्नुहुन्छ, कुन कुन कन्ट्रिजहरू चाहिँ इलिजिबल छ र कुन कुन कन्ट्रिजहरूबाट चाहिँ आउनु अलिक गाह्रो छ, त्यस्तो पनि छ कि छैन?
ए हजुर, यसमा चाहिँ यस्तो छ, हामीले अहिले ई सेवा मनी ट्रान्सफरले तिनवटा सर्भिस दिइरहेका छौँ अहिले।
हजुर,
एउटा क्यास पनि छ हाम्रो, ब्याङ्क पनि छ, वालेट पनि छ होइन।
ए,
अनि तिनवटा सर्भिसहरू दिइरहेको छौँ, जो कि क्यासमा चाहिँ कस्टमरहरूले त पैसा पठाएर हाम्रो ई सेवाको लोकेसन या ई सेवा मनी ट्रान्सफर लोकेसन क्यासै रिसिभ
क्यासै रिसिभ गर्ने?
हजुर,
ए
गर्नुहुन्छ होइन। जस्तै हाम्रो अहिले हेऱ्यो भने 1 लाखभन्दा ज्यादा हाम्रो एजेन्टहरू छन् होइन।
ए
त्यसपछि आएर ब्याङ्क भनेको एनी ब्याङ्कमा पनि हामी ट्रान्सफर गरिदिन सक्छौँ होइन।
हजुर,
अब अनि अर्को चाहिँ हाम्रो वालेट, आफ्नै ई सेवा वालेटमा चाहिँ हामी फन्ड बाहिरबाट कोही मान्छे, मतलब आफ्नो मान्छे बाहिर हुन्छ, उहाँले वालेटमा पैसा पठायो भने आफ्नो तपाईँको यहाँ नेपालमा वालेट टपअप हुन्छ, त्यो पनि इन्स्ट्यान्ट। अहिले पठाउनु भयो तपाईँ विदिन होइन 1 to 2 minutes तपाईँ इन्स्ट्यान्ट नै हाम्रो हुन्छ। इभन ब्याङ्क पनि त्यही अनुसारको हामीले सर्भिस दिइरहेको छौँ।
हजुर हजुर,
अब प्रेजेन्सको हिसाबले गर्नुहुन्छ भने हाम्रो अलमोस्ट 200 कन्ट्री प्लसमै हाम्रो ई सेवा मनी ट्रान्सफरको प्रेजेन्स छ होइन।
प्रेजेन्स छ, वा।
मान्छे जहाँ हुनुहुन्छ, किनभने हामी स्ट्राटेजिक पार्टनरसिप गर्छौँ, जस्तै बाहिरतिर युएस, युरोपदेखि लिएर मिडल इस्टतिर सबै ठाउँमा छ। जो उनीहरूको पार्टनरहरूकोले चाहिँ उनीहरूले आफ्नो त्यो सर्भिसहरू नेपालको कन्टेक्स्टमा उनीहरूले त्यो सर्भिसहरू एभाइलेबल गर्छन्।
हजुर, हजुरले यो भनिराख्दाखेरि रेमिट्यान्स 200वटा कन्ट्री प्लसमा नेपालमा पैसा आइराख्दाखेरि रेमिट्यान्सबाट वालेट आउँदाखेरि पनि त्यहाँ पेमेन्ट गेटवेहरूको फिजहरू तिर्नुपर्ने हुन्छ एक्स्ट्रा?
हजुर, यस्तो हुन्छ। अब उता
त्यसमा अलिकति तपाईँले भर्खरै कतै भनेको म सम्झिन्छु क्या, जस्तो रेगुलर यस अघि चाहिँ मनी ट्रान्सफरबाट जसरी पैसा पठाउँदा चार्ज लाग्थ्यो त्योभन्दा कम लाग्छ भन्नुभएको थियो,
हजुर, ए
हजुर हजुर
त्यो के कारणले कम लाग्छ, कति लाग्छ त्यो भनिदिनुहोस् न।
यस्तो भयो। एउटा कुरा चाहिँ के हो भने यो डिजिटल रेमिटेन्सले के गर्यो भने यो कस्ट अफ रेमिटेन्स चाहिँ घटाइदियो क्या होइन।
हजुर
तपाईँ फिजिकल लोकेसनमा गएर पैसा पठाउँदाखेरि जति चार्ज हुन्थ्यो नि, किनभने you have to have a operation cost होइन, अनि स्टाफको त्यो विविध चिजहरू हुन्छ।
हजुर हजुर
त्यो भएर जहिले पनि हेर्नुहोस्, वर्ल्डमा रेमिटेन्सको भन्यो भने अहिले पनि वर्ल्ड वाइडमा गऱ्यो भने एन्ड एभरेजमा 7% of total service fee भन्ने छ होइन।
हजुर
अब एसडिसी भन्ने सस्टेनेबल डेभलपमेन्ट गोलको लक्ष्य के भने यो चाहिँ रेमिटेन्स चाहिँ अपरिहार्य चिज हो, यो चाहिँ यो एकदम इन्डिस्पेन्सेबल चिज हो, यसलाई चाहिँ हामी सर्भिस कम गर्नुपर्छ भन्ने चिजमा चाहिँ 2030लाई लक्ष्य गरेर संसारमा वर्ल्ड ब्याङ्कको के कन्सेप्ट छ भने यसलाई चाहिँ लेस देन 3% राख्नुपर्छ भन्ने छ।
हजुर
नेपालको कन्टेक्स्टमा आज पनि हेर्नुभयो भने लगभग 3.5 छ, हामी पनि एकदमै हाम्रो पनि कम छ सर्भिस चार्ज
हजुर
ए
होइन।
हजुर
तर डिजिटलले चाहिँ के गर्यो, त्यो ट्रान्सफर्मेसन यति राम्रो गरिदियो कि कस्टहरू, किनभने आफै तपाईँले आफैले जहाँ बसेर पनि रेमिटेन्स पठाउन सक्नुभयो। अन टप अफ that के हो भयो भने त्यसले चाहिँ मैले त्यो सेभिङ गर्नु पाएँ नि त। तपाईँले त्यो पैसा पठाएर सेभिङ गऱ्यो भने आज नेपालमा आउँदाखेरि रेमिटेन्स लास्ट इयरको रेमिटेन्स हेर्नुपर्छ भने भनेको $10.8 बिलियन आयो होइन।
हजुर हजुर
त्यो $10.8 billion which is 14.5 खर्ब होइन। त्यो पैसा आउँदा पनि हामीले यो रेमिटेन्सको कस्टबाट मात्रै सेभिङ सरस्वती हेऱ्यो भने 18देखि 22 अर्ब सेभिङ गरेको छौँ।
हो।
हजुर, वा,
भनेपछि त्यो पैसा भनेको चाहिँ तपाईँलाई आयो नि त, तपाईँले 15 या $10बाट पठाइरहेको ल तपाईँले $4 या $3मा गर्नुभयो भने त्यो पैसा त तपाईँले नै त्यो ज्यादा पैसा पठाउनु सक्नुभयो नि त फ्यामिलीले,
हो हो हो
हजुर
हो हो।
राष्ट्रको लागि पनि त्यो पैसा आयो होइन।
हजुर,
अनि अर्कोलाई चाहिँ के हुन्छ, तपाईँको पनि सेभिङ त्यो सर्भिस पनि पाउनुभयो, तपाईँको पनि एक्स्ट्रा भ्यालु आयो,
फेरि कति चार्ज लाग्छ त्यो डिजिटल्ली थाहा पनि पाइने भयो,
ओ हजुर
पाइनु भयो
तर के कारणले कम लाग्छ, यसअघि किन धेरै लाग्थ्यो?
हजुर,
होइन। यसमा चाहिँ तपाईँलाई अघि भने जस्तै त्यो अपरेसन कस्टहरू हुन्छ, तपाईँको फिजिकल
ए
फिजिकल कस्टको धेरै
लोकेसनमा चाहिँ तपाईँ स्टाफ राख्नु पऱ्यो, इम्प्लोइ
इम्प्लोइहरू
रेन्ट हुन्छ।
राख्नु पऱ्यो। So digital the way the digital transformation गर्दाखेरि चाहिँ त्यो के
okay,
हजुर हजुर
हो भने नि तपाईँको चार्ज लाग्ने भने तपाईँ एप डाउनलोड गर्नुहोस्, अनि तपाईँले यसो हेर्नुभयो सर्भिस चार्ज
आफैले गरिने भयो।
हजुर
आफैले गरिदिनु भयो। अनि तपाईँले राम्रो चाहिँ you can save your time कि तपाईँले मलाई यसो के हुन्थ्यो भने बाहिर जाँदाखेरि मलाई 2-3 घन्टा त लाइनमा बस्नुपर्ने, जानुपर्ने, त्यसपछि फर्म भर्नुपर्ने विविध चिजहरू छ नि त।
हजुर
अब म 24 आवर्स जहाँबाट पनि मैले रेमिटेन्स पठाउनु पाएँ होइन।
हजुर हजुर
यसमा च्यालेन्ज चाहिँ के छ? जस्तो ई सेवामा कहिलेकाहीँ कस्तो कुराहरू आउँछ भने नि, एउटा नम्बर मिस्टेक भयो भने पनि नर्मली ई सेवामा पेमेन्ट गर्दाखेरि चाहिँ
हो हजुर हजुर
हजुर,
अर्कैको ई सेवामा पैसा जाने, फेरि ल्याउनको लागि झन्झट भयो भन्ने कतिपयले भनेको सुनिन्छ।
ओ
अब रेमिट्यान्सको हकमा चाहिँ कसरी पैसा पठाइन्छ, नम्बरमा पठाइन्छ कि अकाउन्टमा? हुन त तिनवटा अप्सन छ भन्नुभयो तपाईँले होइन।
ए हजुर,
फेरि नेपाली युवाहरू भनौँ, नेपाली श्रमिकहरू त विभिन्न मुलुकहरूमा हुनुहुन्छ, सबै साक्षर पनि हुनुहुन्न, निरक्षर भएकै कारणले विदेश गएर काम गर्नुपर्ने बाध्यतामा पनि त हुनुहुन्छ।
सही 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 छैन, करेक्ट करेक्ट करेक्ट
डिजिटल लिट्रेसीको पाटोलाई ई सेवा मनी ट्रान्सफरले कतिको प्राथमिकतामा दिएको छ र यसको च्यालेन्जहरू जस्तो एकदमै सेक्योर हुने ठाउँ सबैलाई सेक्योर छ है भनेर कसरी कतिको चाहिँ विश्वास दिलाउनु भएको छ?
हजुर। होइन, यो सबैलाई लाग्ने प्रश्न पनि हो होइन। किनभने डिजिटल भन्दाखेरि एउटा के हुन्छ ब्याक एन्ड माइन्ड, भोलि के इस्यु भयो भने म कहाँ जाने, फिजिकल हुँदा म त्यो रिसिप्ट लिएर म काउन्टरमा गएर I can knock the door भन्ने हुन्छ नि त।
हो हो
हजुर
तर त्यो डिजिटलमा त हुँदैन। यसमा चाहिँ हामीले के गर्यौँ भने हामीले यो चिजहरू पनि पहिलादेखि नै सोचेर हामीले चाहिँ यो तपाईँले कसरी यो ई सेवाकोलाई प्रमोट गरिराख्नु भएको छ भन्दाखेरि हामीले लोकलाइज, जस्तै नेपालमा चाहिँ हामी ई सेवा एज अ पिएसपी होइन, ई सेवालाई चाहिँ हामीले जस्तो हेर्नुहुन्छ भने ठाउँ ठाउँमा गएर उहाँले प्रमोसन गर्नुहुन्छ र रेमिटेन्सको पार्टको इन्टरनेसनल पार्टको चाहिँ ई सेवा मनी ट्रान्सफरले लिइरहेको छ होइन।
हजुर। ए
अब हामीले अब कोही मान्छे बाहिर छन्, विदेश छन्, उसले अब अकाउन्टमा पठाउनु पऱ्यो, जस्तै मैले तपाईँलाई पैसा पठाउनु पऱ्यो भने म के गर्छु भने म आफ्नो एपबाट पनि गर्छु र हामीले त्यो सिस्टम यति बनाएको छौँ कि तपाईँको यहाँ नेपालमा तपाईँलाई म कुनै ब्याङ्कको XYZ ब्याङ्कको छ भने मैले ट्रान्जेक्सन गर्ने बेलामा तपाईँको रियल टाइम एकाउन्ट भ्यालिडिटी गर्छ, तपाईँलाई नाम देखेर मैले एकाउन्ट हाल्ने बित्तिकै उसले इमिडिएटली तपाईँलाई यो गलत एकाउन्ट हो भनिदिन्छ।
ए ए
पहिला के गर्नु पर्थ्यो, पहिला पहिला ट्रान्सफर पठाउनु पर्थ्यो, तपाईँकोमा रिसिभ हुन्थ्यो, फिर्ता आउँथ्यो, त्यो it was a long process होइन।
पछि फेरि फिर्ता गर्नलाई झन्झट। ओके,
अब अहिले चाहिँ के छ भने तपाईँलाई मैले पठाएँ, पठाउँदाखेरि मैले नाम लेख्ने बित्तिकै के हुन्छ भने पपअप दिइहाल्छ कि रङ एकाउन्ट नम्बर भन्छ होइन।
हजुर
त्यो भएपछि तपाईँले क्ल्यारिटी भयो, त्यो करेक्सन भयो होइन।
करेक्सन गर्ने एउटा त्यो मौका।
अर्को चाहिँ जस्तै वालेटको कुरा गरौँ, हामीले वालेटमा पनि त्यही गरेका छौँ। हामीले भ्यालिडेसन हुन्छ, भ्यालिडेसन भएपछि त्यसमा तपाईँको भने सेभिङ टाइम पनि सेभ हुन्छ, रिसिभ पनि चाँडै हुन्छ।
हो,
त्यो चिजहरू हामी किनभने टेक्नोलोजी कम्पनी भएको हिसाबले ब्याक इन माइन्डमा चाहिँ हामीले यो चिजहरूलाई सहज भन्ने हिसाबले गरेका छौँ।
हजुर हजुर,
त्यसले गरेर हामीलाई अलिक सहज भएको छ।
टेक्नो फ्रेन्डली पनि गर्नुभएको
हो
टेक्नो फ्रेन्डली।
छ सबैलाई होइन?
हो हो,
तर यही चर्चा हामीले गरिराख्दाखेरि, रेमिटान्सको कुरा गर्दाखेरि, एक्सेसिबिलिटीको कुरा गर्दाखेरि, जति फोनको पहुँच हामी सबैजनाको हात हातमा स्मार्टफोन्सको पहुँच पुगिरहेछ नि, त्यसको एक्सेसिबिलिटी र डिजिटल लिट्रेसीको जुन कुरा छ त्यो ग्रामीण भेगसम्म पनि यसको एउटा ठुलो चुनौती पनि छ नि।
हजुर हजुर हजुर, करेक्ट करेक्ट करेक्ट,
रेमिटान्सको कुरा गरिराख्दाखेरि ग्रामीण क्षेत्रका धेरै दाजुभाइहरू दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ जसले रेमिटान्स गर्नको लागि यी प्लेटफर्म्सहरू युज गर्न सक्छ, तर फेरि डिजिटल लिट्रेसी नभएर, बेसिक अन्डरस्ट्यान्डिङ नभएर पनि त्यसलाई कन्भर्जन गर्न गाह्रो भइरहेको हुन्छ।
हो हो हो, करेक्ट करेक्ट,
तर यस्तो भइराख्दाखेरि हजुरहरूले यसमा चाहिँ कसरी एज अ अपर्च्युनिटी देखेर यसमा चाहिँ कसरी चेन्ज ल्याउने प्रयास गर्दै हुनुहुन्छ?
हजुर। यसमा चाहिँ हामी यहाँ जस्तै नेपालको कन्टेक्समा जस्तै सेन्डिङ एन्डमा त मैले अघि पनि भने बाहिर चाहिँ इन्फोर्सै गरिरहेको छ कि तपाईँले चाहिँ रेमिटेन्सै
हजुर हजुर, यो पठाउनु
डिजिटली नै गर्नु।
पठाउनुपर्छ, you will save your time.
भने
अनि तिमीले यहाँ 10 मतलब फर इक्जाम्पल दिराम भन्नुहोस् या करेन्सी आफ्नै हुन्छ, 10 लिन्छ भने या 5 लिन्छ, सो तिमीले चाहिँ मोबाइलबाटै पठाऊ है भन्ने त्यो कन्सेप्ट आइसक्यो बाहिर।
हजुर, रिसिभिङ एन्डमा
वेयरएज अर्को रिसिभिङ एन्डमा हाम्रो बेनिफिसियरीहरूमा चाहिँ के हुन्छ, धेरैले चाहिँ थाहा पाइसक्नुभयो। इभन हामीले फिचर्स कस्तो गरेको छौँ भने तपाईँ ई सेवा छ भने तपाईँले फिजिकलै पठायो, मैले क्यासै पठाएँ भने त्यो पिन नम्बर राखेर त्यसलाई वालेटमा तान्नु पनि सकिन्छ
ए
ओके,
होइन। सो the अब अहिले भनौँ न, अहिले लगभग अहिले पानी परिरहेछ या सम क्याटास्ट्रोफी भइरहेछ होइन, त्यसमा म जानु सक्दिनँ या पर्सन टु पर्सन भेट्नु सक्दिनँ। सो त्यसकोमा क्यासलाई चाहिँ म मेरो नम्बर राखेर मैले त्यसलाई पुल गर्नु पनि सक्छु, त्यो वालेटमा ई सेवामा गर्छ।
हजुर
अब हजुरले जुन कुरा भन्नुभयो कि यसलाई चाहिँ तपाईँले कसरी गरिराख्नु भएको छ, यसलाई लिट्रेसी कसरी गर्नुभएछ भन्दाखेरि हामीले नेपालको कन्टेक्समा ई सेवा र ई सेवा मनी ट्रान्सफर कोलाबरेट गरेर हामीले के गरेका छौँ भने ठाउँ ठाउँ स्कुल कलेजहरूमा, ग्रामीण ठाउँमा अहिले पनि हेर्नुहुन्छ होला, विद्युत प्राधिकरणदेखि लिएर यो यातायातदेखि लिएर विविध ठाउँमा
हजुर
हो,
इभन गाउँभन्दा बाहिरतिर हामी गएर पनि हामीले के गर्छौँ, उसलाई लिट्रेसी दिइरहेको छौँ। ई सेवा यसरी गर्नुपर्छ, तपाईँले बिल तिर्नुपर्छ, समय विदेशबाट यसरी पठाउनुपर्छ भनेर हामी अन the
हो,
हजुर,
स्पोट ठाउँमा गएर पनि एकदम ग्रास लेभलमा, ग्राउन्ड लेभलमा गएर पनि हामीले उहाँलाई हामीले गरिरहेको छौँ।
हजुर।
एक्सेप्टेन्स छ त्यहाँ पनि
हजुर
अब यो
छ।
छ,
अर्को एउटा चुनौती चाहिँ जस्तो रेमिट्यान्समा हुन्डी कारोबारको चुनौती थियो क्या होइन?
हजुर हजुर
हुन्डी कारोबार पनि त्यहाँ अब विभिन्न खालका गिरोहहरू सक्रिय भएर चाहिँ नेपालमा भित्रिने वैधानिक बाटोबाट भित्रिनु पर्ने रेमिट्यान्स अवैधानिक गैर कानुनी बाटोबाट भित्रिँदाखेरि चाहिँ त्यसको तथ्याङ्कै रहेन, राज्यलाई नै घाटा लाग्यो।
हजुर, हो हो हो, ठुलो छ,
त्यो ठुलो ठुलो सङ्ख्या त्यो तथ्याङ्क आउँथ्यो। पछिल्लो समय अलिकति घटेको छ होइन?
हजुर।
यो हुन्डी कारोबार या अवैधानिक कारोबार घट्नुमा ई सेवा मनी ट्रान्सफरको भूमिका कतिको छ?
यस्तो छ, मैले अघि भने नि यो पेन्डेमिक पहिला स्टोरी के थियो, पेन्डेमिक पछि के हो भन्ने
हो हो
हजुर
कुरामा होइन। फिजिकल पहिला चाहिँ म भनौँ नेपालको रेमिटेन्सको ग्रोथ हेर्नुहुन्छ भने 5 to 10% मात्रै ग्रोथ थियो पहिला पहिला।
हो हो हो,
पोस्ट यो कोभिड पछि या पेन्डेमिक पछि चाहिँ ग्रोथ हेर्नुहुन्छ भने लास्ट इयरको हेर्नुभयो भने ओभरअल मतलब मन्थ अन मन्थ लगभग 20% माथि नै थियो होइन, तपाईँको पेपरतिर पनि न्युजतिर हेर्नुहुन्छ भने।
बढिरहेछ हो।
अब यसमा चाहिँ के भने मान्छेले एडप्टेसन आउनु थाल्यो, मान्छेले के भने आफैले स्वेच्छाले नै आफूले पैसा पठाउनु थाले।
हजुर
हो,
त्यसले गरे पनि हुन्डी कारोबारमा यो तपाईँले भनेको यो जुन इन्फर्मल च्यानलहरूमा पनि कम आएको हुन्। त्यही भएर पनि यो लास्ट वर्ष लास्ट इयर हेर्नु न ग्रोथ लगभग 16% ग्रोथ भयो होइन,
हजुर हजुर
हो हो, 14 पोइन्ट
9.3 बिलियन डलरबाट 14 लगभग 10.83 भनेको 14.5 खरब पैसा भनेको टु सम एक्सटेन्ड लाइक हाम्रो बजेटको
हो,
हजुर हजुर
सरसरै नै भयो होइन।
लगभग हो
त्यसमा ट्रान्सफर्मेसन धेरै भयो। ई सेवा मनी ट्रान्सफरले कसरी यसमा कन्ट्रिब्युट गरेको छ भन्ने जुन हजुरको प्रश्न छ, आज पनि हामी एउटा रेमिटेन्स कम्पनी यो हो कि जसले चाहिँ रेमिटेन्समा नेपालमा आज पनि हेर्नुभयो भने अलमोस्ट लाइक 60-40 अहिले ट्रान्सफर्मेसन छ।
हो
जस्तै पहिला चाहिँ कस्तो रेमिटेन्स 90% क्यास थियो, 10% मात्रै डिजिटल थियो, डिजिटल भन्दा
हो,
हजुर
ब्याङ्कमा थियो। अहिले के छ भने ट्रान्सफर्मेसन यो भएपछि अहिले 50% अलमोस्ट लाइक क्यास छ, ब्याङ्क वालेट चाहिँ 50% छ टोटलमा 100%मा। अलि ई सेवा मनी ट्रान्सफरको सिनेरियो हेर्नुहुन्छ भने, बिजनेसको भोल्युम हेर्नुहुन्छ भने अलमोस्ट लाइक मेरो 90+ चाहिँ मेरो डिजिटल छ, लेस देन तपाईँको 10% चाहिँ मेरो क्यास छ।
ए ए त्यो ई सेवा भनेपछि त्यो सेवाग्राहीहरूलाई त्यो डिजिटल हो भन्ने बढी
हजुर हजुर हजुर
एक्ज्याक्टली,
पर्यो होइन सुरुदेखि नै।
हजुर।
त्यो पनि हो।
हामीले यो यसमा केही दुई तिहाईको सोच छैन कि अब डिजिटल रिभोल्युसन या डिजिटल एडाप्टेसन नै फ्युचर हो भनेर डिजिटली नै हामी जानुपर्ने हुन्छ, त्योभन्दा अरू अप्सन छैन, किनकि that is how एउटा देशको विकास कसरी हुन्छ नि त्यसमा हामी डिजिटली पनि कसरी अघि बढिरहेको छौँ भन्ने कुरा।
स्योर, हजुर, हो, correct correct करेक्ट करेक्ट,
र सबै ट्रान्ज्याक्सन नम्बर सबै डिजिटलमा भइराख्दाखेरि सबै कस्टमर्सदेखि क्लाइन्ट्सहरू सबै डिजिटलमा आइरहँदाखेरि सबैको सेक्युरिटी चाहिँ कसरी गर्छौँ, किनकि एउटा सेक्युरिटी र इन्फर्मेसन जब सबै अनलाइनमा हुन्छ त्यसपछि सेक्युरिटी एकदमै ठुलो कुरा पनि आउँछ, सेफ्टी पनि ठुलो कुरा आउँछ।
हो, करेक्ट।
यो सेफ्टी ब्रिचेसहरूलाई चाहिँ हजुरहरूले चाहिँ कस्तो खाले मेकानिजम्सहरू चाहिँ युज गर्नुहुन्छ?
हजुर, यो कुरामा चाहिँ हामी एकदम डे वानदेखि नै हामीले सजग छौँ हामीले, किनभने यो डेटा प्रोटेक्सनहरू होइन, त्यसपछि कम्प्लायन्स, यो चिजहरू धेरै इम्पोर्टेन्ट हुन्छ। हामीले डे वानदेखि नै हाम्रो कन्सेप्ट पनि हामीले बिजनेस गर्ने हो, तर बिजनेस गर्दाखेरि यो this is very sensitive business, यसमा चाहिँ बाहिरको मान्छेको डेटा प्रोटेक्सन एकदमै गर्नुपर्छ, प्लस हाम्रो कम्प्लायन्सलाई कम्प्लाई हुनुपर्ने हुन्छ भनेर हामीले भनौँ न आजको दिनमा पनि हामी ब्याङ्किङको जस्तै गोएमएलको जस्तै हामीले भनौँ न हामीसँग
हो, एकदम।
हजुर।
ओफ्याक लिस्टहरू देखेर, युएन देखेर, यो कालो सूची देखेर सबै हामीका सिस्टमहरू पनि राख्छौँ। र डेटाको हिसाबले राख्दाखेरि हामी सिस्टम चलाउँदा पनि हाम्रो भनौँ न एफवान सफ्ट जुन कि नेपालमा यत्रो मोबाइल ब्याङ्किङ देखेर सबै सर्भिसहरू दिइरहेको छ नि,
हजुर। हजुर।
हो।
त्यो सर्भिसमा हामीले प्रिमिसेसमा, अन the प्रिमिसेसमा हामीले डेटा सेक्योर गर्छौँ। प्लस हामी के गर्छौँ भने त्यो हरेक डेटालाई चाहिँ हामी प्रोटेक्टेड कसरी गर्ने हो भनेर हामीले बेला बेला ड्रिलहरू पनि गरिरहेको हुन्छौँ हामीले हाम्रो सिस्टम गर्ने। अनि अर्को चाहिँ हामीले कति चिजहरू चाहिँ बाहिर पनि हामीले होइन अजुरमा हामीले गएर माइक्रोसफ्टको अजुरमा राखेको हुन्छौँ।
हजुर।
त्यो गर्दाखेरि हाम्रो रिक्वायरमेन्ट बेसिसमा चाहिँ कम हुन्छ होइन।
हजुर।
अब यी सेवाले के कस्तो, अघि त अफरको कुराहरू भनौँ न, के के सेवा सुविधाको कुराहरू त गरियो होइन, पछिल्लो समय बजारतिर निस्क्यो जताततै ई सेवा मनी ट्रान्सफर होइन,
हजुर हजुर
हजुर।
हजुर
त्यो देखिन्छ। अब फेरि चाडपर्व नजिकै छ, अफरहरू पक्कै होलान् केही।
हजुर, हो हो,
ई सेवा मनी ट्रान्सफरले अहिले तत्काल तय गरेका अफरका या भनौँ न अरू थप सुविधाका अफरहरू के के छन् बताइदिनुहोस् न, के के छन्?
यस्तो छ, ई सेवा मनी ट्रान्सफरले हामीले जब सुरु गऱ्यौँ, अब it's a young company भनौँ न, हामी लगभग अरू कम्पनीभन्दा ज्यादा यङै छौँ जस्तो लाग्छ रेमिटेन्समा। It's been like 4.5 years, 4.5 वर्ष यङै हो। अनि हामीले चाहिँ के गर्यौँ भने अब यो यङ कम्पनीलाई अझै पनि अलि हाम्रो चाहिँ मार्केटिङ अलिकति यसलाई बृहत कसरी गर्ने हिसाबले चाहिँ हामी 2022मा चाहिँ हामीले के गर्यौँ भने यसलाई एउटा अभियानको रूपमा एउटा अभियान दिने भयौँ। तर प्रमोसन मात्रै दिएर यसलाई हुँदैन, यसलाई बिगर नोइज गर्नुलाई एउटा हामीले यस्तो ल्यायौँ कि प्रमोसन गरे मेरो डिजिटल देश भन्ने एउटा ल्यायौँ, त्यो चाहिँ अभियान होइन।
ए
अनि मान्छेलाई यो फिल प्राउड हुने खाले अहिले हजुरहरूले देख्नुहुन्छ होला ठाउँ ठाउँमा हामीले मेरो डिजिटल देश, त्यो मेरो डिजिटल देश अन्तर्गतै काठमाडौँमा घर जितौँ भन्ने छ नि अभियान, त्यसलाई चाहिँ हामीले त्यो हाम्रो त्यसलाई चाहिँ अगाडि बढायौँ।
हजुर। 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 हजुर।
र बढाएर हामीले चाहिँ हामीले सुरुमा चाहिँ जसले डिजिटलमा पैसा पठाउनुहुन्छ, ब्याङ्कमा या वालेटमा पैसा पठाउनुहुन्छ, त्यो वान अफ the विनरलाई चाहिँ हामी दिने अवार्ड दिने भनेर त्यो घर
अवार्ड is घर। हजुर।
काठमाडौँमा
लास्ट इयर हजुरहरूले दुबईमा बसेका एकजना व्यक्तिले जितेर उहाँले चाहिँ घर पाउनु भएको थियो होइन।
हो। हजुर हजुर
अब यो अहिले भइरहेको छ, यो अफर चलिरहेको छ।
हजुर,
सो यो अफर चाहिँ कहिलेसम्म छ, के के अब जस्तै जस्ट इन्टरनेसनल क्राइटेरिया के के छ, अब
यसको क्राइटेरिया के के छन् खास?
ए
अलिकति हामी पनि इन्ट्रेस्टेड भयो
हो, हामी पनि जित्छौँ कि त ल
हो हो,
के भनेर ट्राई गरौँ।
होइन?
यस्तो छ, यो हामी लास्ट इयर चाहिँ हामी गऱ्यौँ क्याम्पेन, यो प्रिभियस इयर लास्ट इयर भने त्यसलाई कन्टिन्यू दिएको। अहिले त हामी 4 महिना थपेको छौँ, किनभने यो अत्याधिक मान्छेहरूले पनि होइन, हामी पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ, सहभागिता हुनुपर्छ भन्ने
हजुर।
ए
कुराले हो। तर त्योभन्दा प्रिभियस हामीले 2078मा त्यतिखेर सुरु गर्दाखेरि चाहिँ हामीले घर दियौँ, त्यो व्यापक चर्चा पनि भयो होइन, काठमाडौँमै घर दिने, त्यसपछि कुनै फाइनेन्सियल इन्स्टिट्युसनले यसो घरै दिने चिज भएको छैन भन्ने कुरा भयो।
हजुर।
अनि हामीले यसलाई क्याम्पेन पनि गर्यौँ, तर क्याम्पेनलाई लार्जर स्केलमा लानुलाई चाहिँ अब मैले जसले पाएँ त्यसले भन्नु सक्दैन, त्यही भएर हामीले हाम्रो ब्रान्ड एम्बेसडर राजेश दाईलाई हामीले साइन अप गऱ्यौँ, स्वस्तिमा खड्काजीलाई हामीले ब्रान्ड प्रेस दयाङ राईजीलाई उहाँलाई
राइट।
नपत्याएर राजेश दाइलाई सोध होइन?
नपत्या राजेश दाईलाई सोध भन्ने थियो यसो होइन, अलिकति
राजेश दाई हजुर।
हो, क्याची पनि हो।
त्यो प्रमो अलिकति क्याची हामीले विभिन्न चिज एङ्गलबाट गऱ्यौँ होइन।
ओके।
अनि त्यो भएपछि यसले चाहिँ राम्रो मार्केट लियो र हामीले काठमाडौँमा घर चाहिँ लास्ट त्योभन्दा प्रिभियस इयर चाहिँ हाम्रो पूर्णबहादुर श्रेष्ठजी, उहाँ चाहिँ दुबईमा के अरे काम
ए।
काम गर्नुहुन्छ।
गर्नुहुन्छ, उहाँले चाहिँ पाउनुभयो। उहाँ चाहिँ ट्याक्सी चालक हुनुहुन्थ्यो। अनि उहाँ पनि सरप्राइज हुनुभयो जब हामीले त्यसको लाइभ अनाउन्समेन्ट गरेर त्यसलाई त्यो घरलाई पनि हामीले त्यो दिन अगाडि दिन त हामीले घर सिँगारेर त्यो रिभिल गऱ्यौँ, त्यसपछि हामीले अफिसियली एनाउन्स गरेर त्यो लाइभमा गरेर हामीले उहाँलाई कुरा गर्दाखेरि उहाँले पाउनुभयो। अनि त्यसलाई नै कन्टिन्यू दिनेलाई चाहिँ हामीले लास्ट इयरदेखि चाहिँ ब्याङ्कमा चाहिँ होइन, वालेट, ई सेवा वालेटमा चाहिँ पैसा पठाउनेलाई चाहिँ
हजुर,
ए,
हामीले त एलिजिबल हुनुहुन्छ अमाउन्ट हामीले राखेका छौँ।
अमाउन्ट भने जति पनि हुनसक्छ।
हामीले जस्तै नर्मली चाहिँ हामीले 5,000 राखेका छौँ होइन,
हजुर,
नेपाली पैसा एकचोटि मात्रै पठायो भने त्यो सहभागिता भयो।
5,000 मिनिमम नेपाली पैसा मिनिमम आउँछ,
तपाईँ एलिजिबल सहभागी हुनुभयो।
ओके।
एलिजिबल हुन्छन्। अनि उहाँले अब अहिलेकोमा त्यो क्याम्पेनलाई चाहिँ अब अस्ति हामी रिभिल गर्नुपर्ने, तर के भयो भने ज्यादा चाहिँ बाहिरतिरबाट चाहिँ अब स्पेसली भनौँ न अहिले मान्छे जाने ट्रेन्डहरू चाहिँ युरोपतिर पनि बढिरहेछन् क्या,
हजुर हजुर
ओके।
युरोपतिर ज्यादा बढिरहेछन्, त्यतातिर पनि भाइ अरूहरूले चाहिँ होइन यसलाई चाहिँ बढाउनु पर्ने हुन्छ। अनि युएसतिर पनि बढिरहेछन् होइन, जस्तै अस्ट्रेलिया is बढिरहेछ, कोरिया बढिरहेछ, क्यानाडा बढिरहेछ।
क्यानाडातिर पनि बढिरहेछ।
अहिले त्यो ठाउँबाट पनि अनि के भन्यो भने होइन अलिकति बढाउनु पर्ने हुन्छ समय भन्यो भने हामीले के सोच्यौँ यो पर्व आउँदैछ, अब दसैँ चाडबाडहरू आइरहेछ होइन, हामी छठपछि चाहिँ यसलाई गर्छौँ भने 4 महिना थप्यौँ।
हजुर।
यसमा चाहिँ सिम्पल के हुन्छ, तपाईँको विदेशमा कोही हुनुहुन्छ भने एज अ सिम्पल कुरा गर्दाखेरि विदेशमा कोही हुनुहुन्छ भने तपाईँले ई सेवा वालेटमा पैसा पठाउनु पऱ्यो, मिनिमम
वा,
ए, भनेपछि हाम्रो कोही छ भने
5,000।
हामी मैले चाहिँ दिइरहेको छु।
एकचोटि भयो, एटलिस्ट एकचोटि मात्रै भयो भने पठाउनु है भनेर होइन।
सो यो कहिले चाहिँ यसको डेडलाइन छ?
सो हाम्रो रिभिल चाहिँ हामी दसैँ के अरे हामी छठपछि हामी रिभिल गर्छौँ,
रिभिल गर्नुहुन्छ।
ओके।
सो छठसम्म हामीले गर्न पायौँ।
छठसम्म।
वा, so we wish you really really all the best. यो हजुरहरूले गरिरहेको अफर दिइरहनु भएको छ, किनकि यो भनिराख्दाखेरि कतिजनालाई हामीले नेपालमा गर्न सक्ने एउटा अपर्च्युनिटिजहरूलाई पनि Welcome गरिरहेको छौँ।
हो हो।
कार्यक्रमको लगभग अब अन्त्यमा आइराख्दाखेरि चाहिँ डिजिटल ट्रान्ज्याक्सन्समा हामी एकदमै अडाप्ट गरिराख्दाखेरि चाहिँ हाम्रो अडियन्सलाई चाहिँ हजुर के मेसेज दिन चाहनुहुन्छ भने, जब चाहिँ डिजिटल एडाप्टेसनको कुरा आउँछ, डिजिटल ई सेवाले गरिरहेको काम छ, त्यसमा चाहिँ अडियन्सलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ दर्शकहरूलाई?
यसमा म के भन्न चाहन्छु भने यो डिजिटल एडप्टेसन जुन नेपालको कन्टेक्स्टमा भइरहेछ, यो अरू मतलब पनि साउथ एसियाभन्दा पनि नेपालमा चाहिँ चाँडै पनि भइरहेछन्, मान्छे अडप्ट पनि गरिरहेछन्। प्लस यो डिजिटल एडप्टेसनले चाहिँ के गर्नु सक्छ भने दुई चारवटा चिजहरूमा त फाइदा हुन्छ। जस्तै तपाईँले पैसा पठाउनु भयो भने तपाईँले आफ्नो हिस्ट्री हेर्नु सक्नुहुन्छ, कति पैसा मैले पठाएँ, मैले को कोलाई मैले पठाएँ।
हजुर,
अर्को कुरा चाहिँ कि ब्याङ्कले पनि तपाईँको हिस्ट्री हेरेर भोलिको दिनमा वैदेशिक लोनहरू दिन सक्नुहुन्छ होइन।
लोन पर्यो भने
त्यो तपाईँको आफ्नो आफ्नो खर्चहरू कसरी गर्नुहुन्छ सक्नुहुन्छ। त्यो चिजहरूले चाहिँ मलाई लाग्छ एउटा एक लेभल अफ कन्फिडेन्समा पहिला के हुन्थ्यो, क्यास पठाउनुहुन्थ्यो, तपाईँले यहाँ क्यास रिसिभ हुन्थ्यो, अनि के हुन्थ्यो भने उसको सेभिङ हेबिट बढ्दैन थियो नि त। यसले सेभिङ हेबिट बढ्छ, तपाईँको इन्ट्रेस्ट बढ्छ होइन, त्यो हिसाबले। अनि ट्रान्सपेरेन्सी यसमा चाहिँ अलिकति हुन्छ, वेयरएज क्यासभन्दा पनि यो जुनमा डिजिटल फर्ममा चाहिँ अलिक ट्रान्सपेरेन्सी हुन्छ। भोलिको दिनमा तपाईँले कोही मान्छेलाई शङ्का लाग्यो भने तपाईँको ब्याङ्कले पनि तपाईँको डिटेल चेक गर्नु सक्नुहुन्छ होइन, ब्याङ्कहरूले इभन वालेटमा पनि थाहा हुन्छ।
हजुर, एउटा प्रुफको पनि काम गर्छ।
प्रुफ अफ एभिडेन्स यसमा ज्यादा हुन्छ।
वा, हजुर, हामी हजुरले यो टाइम दिनुभयो, हामीले यति धेरै कुरा एजुकेट गरिदिनु भयो, अवेर गरिदिनु भयो, त्यसको लागि निकै निकै धन्यवाद।
ओके ओके।
यो हाउसिङ क्याम्पेन पनि जुन भइरहेको छ त्यही सक्सेसफुल होस् भन्दै हजुरले आज हाम्रो समय दिनु, त्यसको लागि निकै निकै धन्यवाद।
हजुर, thank you so much.
र धेरै धेरै शुभकामना पनि आगामी दिनमा यसै गरी डिजिटल्ली भनौँ, डिजिटल यो फाइनेन्सियल पाटोमा अझै सफल कदमहरू चलोस्, धेरै शुभकामना।
हजुर, हस्, thank you so much.
र उहाँसँगको यो कुराकानीसँगै गुड मर्निङ नेपालको भने हामी अन्त्यमा आइपुगेका छौँ। भोलि फेरि यस्तै विभिन्न महत्त्वपूर्ण विषयहरू लिएर गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन असाध्यै सुखमय बितोस्। कान्तिपुर टेलिभिजनमा नै हेर्दै गर्नुहोला। नमस्ते।